त्यो कुकुर सरी हो, मैले त्यसलाई कुकुरको स्थानमा राखिदिन्छु, केही झर्दैन। मेरो लागि 1 वर्ष 2 वर्ष दसौँ वर्ष कराए पनि मेरो केही झर्नेवाला होइन, जानु भनिदिनु। सही दिन्छु। अनि आफ्नो परेर आफ्नो कामतिर ध्यान दिने, दुनियाँतिर हो नि भाउजू यार। ए अघि आउनुभएको थियो एकजना साथी, खोइ कसले के भनेको छ रमाशिष तपाईँलाई भन्नुभएको थियो, मलाई केही फरक पर्दैन। रियल आइडी लिएर रमा बुढाथोकले जस्तो दम दिएर मेरो परिचय, मेरो परिवार, मेरो के हो, मेरो यथार्थ के हो, मलाई टिकटकबाटै सारा संसारले चिन्नु भएको छ भने मलाई टिकटकमै मेरो सब कुरा टिकटकमै खुलेको छ। यसरी म जस्तो खुलेको मान्छेले मसँग पङ्गा लिएको सुहाउँछ, म त्योसँग जुत्छु। आखिरी कानुन रूपमा जुत्नु पऱ्यो भने म तँसँग जुत्छु, व्यक्तिगत रूपमा जुत्नु पऱ्यो भने म तँसँग जुत्छु। यो फेकेहरूसँग म जुत्दिनँ। भेना नानी खोइ त दिदी माथि हुनुहुन्छ भने सही गरे हो नि। फेकेहरूसँग त परिचय नखुलेको कार्टुन गर्नेहरूसँग त्यो मुहामा चाहिँ कोसँग कस्तो सम्बन्ध हो, को मान्छेसँग के रिलेसन छ, को मान्छेसँग कसरी हिँडेको छ रमा भनेर यो प्रत्येक मेरो पब्लिकलाई थाहा छ। मेरो परिचय पब्लिकमा खुलेको छ, रमा के हो भनेर पब्लिकले चिनेको छ। कोही दुई चारजना झारेले फेक आइडी बनाएर मलाई नराम्रो बदनाम बनाएर म बदनाम हुँदिनँ क्या। कसैले मलाई नराम्रो भनेर म बदनाम हुँदिनँ। कसैले दुई चारजनाले मलाई गाली बेइज्जती गरेर मुख छाडेर मलाई दुनियाँ गरेर मेरो लास कुदाएर ए रमा हार्दिक श्रद्धाञ्जली भनेर मेरो केही झर्दैन। मेरो तलको प्याचक प्याचक पनि हुँदैन, त्यो त उयो राति मात्रै हुन्छ बुढासँग, बुझ्यौ नि? केही झर्दैन। जे जे गर्नु छ गरी खा। तैँले मलाई जति खेदो गर्छस् यसरी भन्छु, भगवान्ले तँलाई त्यति नै खेदो गरोस्। मेरो 32वटा दाँत चाहिँ आजसम्म भनेको पुगेको छ। जब जसले मेरो मन दुखाउँछ, जसले मलाई रुवाउँछ, त्यसलाई कहिले राम्रो भएको पनि छैन, हुँदा पनि हुँदैन। त्यति हो, मैले अरू केही भन्दिनँ। के भयो रमाशीले? रमा लुगा हेर्छु के अरे भिडियोमा छ, प्यारी हेर्नु होला। मेरो यो के भन्छ र, मेरो यो वाट्सएप छ, नम्बर छ। कसैसँग मेरो व्यक्तिगत दुश्मनी छ भने वाट्सएपमा नम्बर राखेको छु, छिस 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 राखेको छु मैले यो सबको लागि। चित्त नबुझेको कुरा छ भने मसँग कुरा गर्ने हो डाइरेक्ट रूपमा। त्यो फेक आइडी खोला हाङ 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 कुकुर त भुसिया कुकुर जस्तो भुकेर मेरो भुत्ला नि हलिन्न। रमाको च्यालेन्ज हो, कसैलाई युट्युबमा टाँसोस् भने पनि टाँसै हुन्छ, बुझ्यौ नि? त्यो भुक भुक भुकेर मेरो केही हल्लिन्न। रमाको नम्बर यसरी मैले पब्लिक गरेको छु, किनकि मैले सानोतिनो एउटा एउटा यसो अनलाइन यो व्यापार व्यवसाय थालेको छु, मैले राखेको छु। मसँग केही दुश्मनी छ भने मेरो नम्बर राखेको छु, मेरो घर कहाँ हो भनेर मैले तोकेको छु, सबै साथीहरूलाई थाहा छ, चन्द्रगिरी 12मा रमा बस्छ भनेर। मसँग केही दुश्मनी छ र मैले गल्ती गरेको छु, ठाउँमा लगेर तेर्सो पार तेरो बाउले मुतेको भने अनि आइज ठाउँमा म कुरा गर्छु। तैँले सकिस् भने म गएर ठाउँमा गएर मलाई जेल नेल हालेर मलाई कटघरमा लगाएर उभ्या, मैले सकेँ भने तँलाई गर्छु। र आएर त फेकाइदियो भनेर आएर भुकेर मेरो भुत्ला नि हल्लिन, बुझिस् कि नै? त्यही हो मेरो कुरा। तैँले बदनाम गरेर मेरो केही बदनाम हुने होला छैन, मेरो भुत्ला नि हल्लिन्न। कपडा मनपर्छ भने वाट्सएपमा है, वाट्सएपमा जोइन हुनु ल, वाट्सएपमा जोइन हुनु। यार अचम्म कराएका छन्, घरि यताबाट के भनेका छन्, घरि उताबाट के भनेका छन्, दोहोरी खेलेका छन्। म वाक्क दिक्क प्याक्क भ्याक्क म्याक्क च्याक्क भएर म यो साइडबाट आउट भएर म मेरो आफ्नो व्यवसायमा चाहिँ बिजी भएको मान्छेलाई लगेर अहिले लगेर मेरो मलाई नराम्रो भने, मलाई फलानुले यसो भने मलाई सुनाउँदा पनि कसरी नसुनाउनु, मलाई कसैको कुरासँग मतलब पनि छैन, मलाई बाल पनि छैन, बुझ्नुभयो नि? मलाई बाल लाग्दैन। तैँले कतिवटा फोटो हालिरहेको छ त, जतिसुकै हालोस्, त्यसको मैले केही बिगारेको पनि छैन। त्यसले मलाई जति बेच्छ त्यसको भगवान् यति भन्छु, श्री स्वस्थानी भगवान्, म स्वस्थानी भगवान्को एकदम ठुलो भक्त हो। मैले 7-7 वर्ष व्रत बसेको मान्छे हो, म अरू केही माग्दिनँ। त्यसले मलाई जति नराम्रो गर्छ भगवान् त्यसको परिवारमा नराम्रो होस् यति माग्छु, भगवान्सँग माग्छु, अरू कसैलाई पनि केही भन्दिनँ। त्यसलाई पनि मैले त्यसलाई त्यसले बोलेको शब्द मलाई बोल्न आउँदैन, मलाई गाली बेइज्जत म त्यसलाई केही पनि गर्दिनँ। त्यससँग मेरो पर्सनल दुश्मनी केही छँदा पनि छैन। मैले सुनेअनुसार त्यो फेक आइडी हो रे, त्यसको परिचय मैले कम्ती कम्तीमा लगभग लगभग पाएको छु। मैले यसको चाहिँ पुरै परिचय मैले खोताले मान्छे पनि को छ भनेर यसलाई थाहै छैन होइन। यसको परिचय यसको परिवार ल्याएर मैले त्यसरी उतार्छु। मैले त रियल आइडीबाट उतार्छु, म फेकबाट उतार्दिनँ फेरि। त्यति हो, त्यससँग मेरो केही पनि दुश्मन छैन। एक दिन सुतेको भरमा, एक दिन कोहीसँग सुतेको भरमा त्यो रखवालको पिछा लागेर चाहिँ मेरो बेइज्जत गर्छ भने मेरो भन्नु केही पनि छैन। त्यो रखवालसँग छ, त्यो रखवालको लागि त्यो एक दिन सुत्नको लागि त्यसले मलाई बेइज्जत गरिरहेको हो होइन, त्यसलाई मलाई केही फरक पर्दैन। थाहा छैन मगर मलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन। त्योसँग मेरो केही दुश्मनी नै छैन। पहिला मेरो लाइफमा आउँथ्यो, राम्रैसँग कुरा गर्थ्यो, राम्रैसँग बोल्थ्यो। मैले त्यसलाई कहिले नराम्रो पनि भनिनँ, मजाक गर्थेँ बरु कहिलेकाहीँ जिस्काउँथेँ, मैले त्यसलाई कहिले केही भनिनँ। त्यो एउटा रखवाल छ, त्यसको रखवालको पिछा लागेर मेरो बेइज्जत गरेर मेरो भुत्ला हलिन्न। तैँले रखवाल राखे जस्तो मलाई नसोच, म त्यस्तो रखवाल राख्ने केटी होइन, यति कुरा भन्छु म, बुझिस् नि? त मैले सुनेअनुसार त मेरो गाउँले होस् रे एकै ठाउँको होस् रे, मैले सुने अनुसार। तर मसँग तँसँग मेरो पर्सनल कुरा भएको छैन। तेरो दम छ, तेरो हिम्मत छ, तेरो बाउले मुतेको भने मेरो वाट्सएपमा अहिले भर्खर कल गर, यहाँ फोन उठाउँछु यहाँ लाइभमा बसेर लाइभ त्योसँग मेरो के चाहिँ रहेछ, यहाँ आएर कुरा गर। तँ तेरो मन दुखाउने तँलाई असर पर्ने काम कहाँनिर गरेको छु, कुन चाहिँ गल्ती मैले गरेको छु र मेरो बेइज्जत गरिरहेको छस्? तँ आइज, तेरो बाउले मुतेको भने मेरो वाट्सएपमा आइज, म कुरा गर्छु तँसँग। तेरो दम छ, तेरो छातीमा चारो रौँ छ र तेरो बाउले जन्माएकै त एउटै बाउको सन्तान होस् भने वाट्सएपमा कल गर मलाई, भर्खरै कल उठाउँछु तेरो। तँसँग मेरो पर्सनल रेसिपी के छ होइन भने अर्को चरित्र हत्या गरेर तैँले हत्या गरेर मेरो केही झर्ने वाला होइन। जा बालै फरेर, बुझिस् नि। म पनि के अरे डोनाहरूको महारानीहरूको लाइनमा गएर तँलाई भुक्थेँ होला, किनकि बुझिस् त, तेरो तँलाई जुन तेरो संस्कारले तँलाई दिएको छ नि त्यो मलाई दिएको छैन, त्यही भएर म बोल्दिनँ यो कुरामा। बन्दा चाहिँ के छ रे, प्याक प्याक गरेको छ, चुप्प लागेर बसेको छ, प्याक प्याक गरेको छ, चुप लागेर बसेको छ, कोहीले के भनेको छ, कोहीले के भनेको छ, कोहीले के भनेको छ, आफ्नो तरिकाले रमाउन सकिन्न। तेरो काल कहिले आउँछ थाहा छैन, मेरो काल कहिले आउँछ थाहा छैन। आज जति चुमुक चुमुक गरेर झगडा गरिरहेको छस् नि, त भोलि मरेर पत्रु भएर हड्डी भएर माटोमा मिल्न सक्छस्। म आज यति बोलिरहेको छु, भोलि मरेर माटोमा मिल्ने शरीर हो। किन कोहीसँग तुजु गर्ने, किन कोहीसँग रिसिपी कँगाल्ने हो कि नै? कसको के खाइदिएको छ यहाँनिर? न तेरो बाउको मैले के खाएको छु, न मेरो बाउको तैँले के खाएको छस्। तँ तेरो दुःख गरेर खान्छस्, म मेरो दुःख गरेर खान्छु। तँलाई चित्त बुझ्ने नबुझ्ने र तँलाई चित्त दुखाउने काम मैले कहाँनिर गरेँ? आइज न मलाई, मेरो नम्बर छ वाट्सएप नम्बर जताततै छ्यास छ्यास राखेको छु मैले यो सबको लागि। फोन गर यहाँ, तेरो बाउले जन्माएको हो भने, मसँग केही दुश्मनी छ भने। होइन भने त पक पक गर्दैन होइन, तैँले पक पक गर्दा मेरो दुई चारवटा रौँ ठाडो तल माथि तल माथि हुन्छ, बुझिस्? केही फरक पर्दैन। जा कर, रात कर दिन कर, दिन जति बेला कर, मलाई केही फरक पर्दैन। मलाई यो पब्लिकले राम्रोसँग चिनेको छ म कस्तो मान्छे भनेर। तैँले दुई चार शब्द गाली बेइज्जत गर्दैमा, गाली गलौज गर्दैमा, तैँले गिराउँदैमा, तैँले मेरो चरित्र हत्या गर्दैमा मलाई केही फरक पर्दैन। छिस छिस, बुझेको नि? हजुर हजुर, छैन सिस्टर छैन, म त मेरै तरिकामा बिजी छु नि, कहाँ कहाँ बोलेको छु र कहीँ हेर्ने फुर्सद नै छैन। हजुरले देख्नु भएको होइन? मोबाइलमा अलिकति चार्ज सिद्धियो भने चार्ज गर्छु, अनि म यहीँ लाइभमा हुन्छु, साथीहरूसँग अर्डर लिइरहेको हुन्छु। यही कुरामा कति दिन भइसक्यो म कहीँ जान भ्याएको छुइनँ, कहाँ के भएको छ नि मलाई थाहा छैन।
आफ्नो साथीहरू तिम्रो के गर्नु नगर्नु गल्ती गर्नु घरमा ल्याएर के गर्नु?
छोड्दिनँ दिजु, मलाई केही फरक पर्दैन। म गलत छु भने भगवान्ले मलाई सजाय दिन्छ, म गलत छु भने म सही छु भने भगवान्ले मलाई साथ दिनुहुन्छ। म भगवान्प्रति आस्था भएको मान्छे हो, मलाई यो झाँसे पासेसँग यो फेकेहरूसँग मलाई केही कुरै गर्नु छैन।
कुरा लिएर आयो भने
छैन छैन, बिचरा यहाँ आएर पनि कसैले नराम्रो भन्नुभएको छैन। एकजनाले सिस्टर तपाईँले यसो यसो भनिरह त भने मैले त्यसैको जवाब मात्रै दिएको, अरू कुरा केही भनेको होइन। अब हेर न, म कहिले म दिजु भन्नु न, म कहिले न गाली गर्छु, न मुखमा आएको जति जे पिटी वर्डहरू बोल्छु, न के गर्छु न के गर्छु, ए छोडिदिए अब यार भयो चुप लाग्यो भन्छु। साथीहरूलाई पनि त्यही भने। म अहिले कति दिनदेखि तपाईँलाई थाहा छ, 15-16 दिनदेखि यति फुर्सद बिजी छु कि हग्ने फुर्सद पनि मेरो छैन। ल हेर्नु, म मोबाइलमा चार्ज सिधैपछि चार्जमा राख्छु, अनि चार्ज भएपछि फेरि लाइभतिर आउँछु, साथीहरूलाई लुगाहरू देखाउँछु, साथीहरूको अर्डरहरू आउँछ, सामान कहाँ पुर्याउने कसरी पुर्याउने टाइममा पुग्यो कि पुगेन यतैतिर ध्यान छ मेरो। यो दुनियाँसँग जुध्ने बाज्ने मेरो टाइमै छैन क्या। अनि यो मान्छेहरू कतिसम्म घटिया हुँदो रहेछ, कतिसम्म क्या मान्छे अलिकति भोलि मर्नुपर्छ, अलिकति धर्मको चेष्टा भन्ने चिज मान्छेसँग हुनुपर्छ क्या। किन जिन्दगी हो आज यसरी बोलेर आऊँ, भोलि न हजुर हुनुहुन्न न म हुन्न, कसले देखेको छ र भोलिको दिन? आखिर कसैसँग न कसैको केही गरिदिएको, न कसैको केही गरिदिएको, न कसैलाई मारेको, न पिटेको, न कुटेको, न कसैलाई गाली बेइज्जत गरेर हिँडेको। मान्छेहरू चाहिँ के साह्रो पछि लाग्ने हो यो, के भन्छ अरे यो चाकै खुट के अरे उनै धर बरु मेरो कट्टु लगाएर मास्क लगाए पनि हुन्थ्यो भने। अनि दिजु हेर्न, मैले यो कुरा यति भयो यति भयो, मैले त उहाँ साथीहरूलाई नि ए छोडिदिए भने यार यो कुरै नगर क्या प्लिज भन्छु, कति भनिसकेँ क्या। हे त चुप लाग है, तँ जा, तँ साइड लाग भन्छन् उनीहरू पनि, ल जेसुकै गर त भन, म मेरो तरिकाले हिँड्ने मान्छे, अब मलाई पो चलाइरहेको चाहिँ औँला हालिहालिकन। ए हस् दिजु, हस् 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 हस्।
हो कि साथीहरू, अति पनि मान्छेले गर्नुहुन्न क्या, हिम्मत हुने मान्छेले त यो साह्रै आउँछ। मेरो फोन गर्छ, मलाई फोन गरेर कुरा गर्छ, मसँग डिगिल गर्छ। हिम्मत यहाँ छातीमा छाडेर नभई एउटै आमाको एउटै बाउको सन्तान हो भनिन्छ। बिना बाउको सन्तान, बिना बाउको सन्तानले त जे पनि बोल्छन् कि त्यस्ता बोल्नेको पछि लाउने होइन। खै दिजु थाहा छैन मलाई त, फेक आइडी कता कता फेक आइडीले के के भनेर भिडियो बनाएर हाले हारे मलाई भन्छन्, कता कता मलाई गाली गरेर हारे भन्छन्। नसुनेपछि बालै परेर मैले केही सुने होइन, छोड्दिनँ। जसले जेसुकै भनोस्, कसैले के भनेर म नराम्रो हुने होइन, होइन मलाई केही लाग्दैन। भित्रभित्र गोल गरेर छाला व्यापारी भनेको त होइन त, आफू लाग्ला व्यापारी भयो दिदी भन्नुहुन्छ। त्यो मान्छेहरू हजुर छन् भने खै थाहा छैन, फेकेहरू हुन् क्या, फेकेहरू। त्यो फेकेहरू म त यो भनेर पनि थाहा छैन साथीहरू, कुन चाहिँको नाम गर्नु यो भनेर थाहा छैन, यो भनेर थाहा पायो यो भन्नु को को त्यो परिचय नखोल्या फेके भनेको आमा बाउको ठेगान नहुने क्या। त्यो आमाले कोही त्यो तल्ला घरे माला घरे हुन्छ नि त, त्यो आँडे पाँडेको भुँडी बोकेर पाएको त्यो फेकेहरू क्या, त्यस्तालाई फेके भनिन्छ क्या। त्यस्ताहरूले बोलेर के हुन्छ, अब त प्याउ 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 राखेर रियल आइडीबाट आउनु पऱ्यो, गुटुक कुदेर अनि आमा आज त मेरो गेस्टमा गएर कुरा गर भनौँ न, मेरो गेस्ट ओपन छ ल जा भन्नु, कसलाई के कुरा छ म यहाँ कुरा गर्छु, यहाँ कुरा गर्छु। यस्तो हुनु पऱ्यो, दम हुनु पऱ्यो क्या। चुप लाएर आम दुवाएर खाँदा पनि हेर्नु त यहाँ यो रे भने तो रे भने यहाँ रे भने त्यहाँ रे भने रिस उठ्ने यार। यहाँ राम्रो राम्रो ड्रेसहरू छ गाइज, वान पिसहरू टी सर्टहरू हेर्नु मगाउनु। छिस छिस। म कस्तो भनेर मेरो पहिले मलाई बुझेको छँदैछ, मेरो बुढाले मलाई बुझेको छँदैछ। म दुनियाँ चार्दै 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 कहिले अन्तरिक्षमा गर्ने, कहिले बच्चा गर्दै गर्ने, दुनियाँ कसैले तताउँदै हिँडेको मान्छे भए पो मलाई ठिस ठिस। ओहो यसले यस्तो भनेछ मेरी आमै, मेरो घर बिग्रिने हो कि, मलाई कसले के भन्ने हो कि। आफ्नोले चिनेकै छन्, छिमेकी हो मेन कुरा, छिमेकीले चिनेकै छन्, मेरो पहिले चिनेकै 24 घन्टा दिनभर यहाँ एउटा कोठा बन्द कोठाभित्र गाई जस्तो लुगा भन्दै बस्छु, रातभर त्यही पैसा ट्याप ट्याप गरेर बसेको हुन्छु। बाँकी दुनियाँले के भन्छ बालै फरेर छिस छिस। ए खुत्तिँदैन, केही खुत्तिन्न मलाई, म त्यस्तो मान्छे हो। हेलो हेलो,
हेलो दिदी,
हजुर
सुन्नु न, त्यो इटरी सामान मेरो साथीले अर्डर गरेको थियो नि।
हजुर हजुर,
अनि त्यो कहिले आइपुग्छ, भोलि कि पर्सि?
के नाम थियो माया, हेर्नुपर्छ खै।
रुबिना भण्डारी।
हिजो अर्डर गर्नुभएको हो, भोलि आइपुग्छ होला प्यारी।
इटरी भन्नुभयो, नम्बर दिनुभएको छ सबैको, त्यही पनि ऊ विदेश गएको हो कि।
भन्नुभएको थियो को साथीले लिन्छ, बहिनीले कसले लिन्छ भन्दै हुनुहुन्थ्यो होइन?
म यो इटरीबाट हो क्या, रुबिना भण्डारी छ नि।
ए त्यो सामान त्यहाँ भोलि आइपुग्छ प्यारी, उहाँ पुगिसक्यो, उहाँको अफिसले फेरि डेलिभरी गर्नुपर्छ।
फेरि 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 त्यहाँ राम्रो छ भने फेरि मगाउँछ, नराम्रो छ भने फुकालिदिन्छु नि फेरि।
ल ल माया, ल एकदमै आनन्दले।
ल ल, हस् ल।
ल ल ल, फोटो राखेर लाइनमा बसेका। ए प्यारी मान्छे छोडिदिनु, अर्को कुरै नगर्नु, त्यस्ता फेकेका कुरै नगर्नु क्या, त्यस्ता फेकेहरूले केही फरकै पर्दैन। गाई सबैले स्क्रिनमा डबल ट्याप लाइभ सेयर गरौँ है। म एकछिन लाइभ बस्छु, 9 बज्न लाग्यो, मोबाइलमा चार्जै हुँदैन, लाइभ गर्दा मात्रै सिद्धिन्छ, भिडियो बनायो चार्ज गऱ्यो ट्याङ्ग्राङ ट्याङ्ग्राङ सकिन्छ क्या। सबैले स्क्रिनमा डबल ट्याप गरौँ ल, जति पनि हुनुहुन्छ सबैजनाले। हजुर भन्नुहोस्, मेरा गेममा ट्याप ट्याप त गर्दैनन्, के गेम खेल्ने हो र पुण्यजी?
ओहो, के छ हाल? ए, अब गरिहाल्छन् नि, अब म आएपछि गर्छन् ल।
ल ल ल गर्नुहोस् त, ट्याप ट्याप गर्नुहोस्,
ल।
ट्याप ट्याप गर्नुहोस् है, हाम्रो गेम जिताउनुहोस्, हाम्रो गेम जिता।
ल।